सिन्डिकेट अन्त्यको अभियान थालेको 5 महिनापछि सरकारले दशैंअघि सिन्डिकेट पक्षधर व्यवसायीसँगै वार्ता गरेर सार्वजनिक यातायातको भाडा 10% वृद्धि गर्यो। दशैं लक्षित अग्रिम टिकट बुकिङमा समस्या देखाएर व्यवसायीले अत्तो थापेपछि सरकार उनीहरूसँग घुँडा टेक्न बाध्य भयो। व्यवसायीहरूको आरोप थियो, स्वचालित भाडादर प्रणाली लागू नभएको तथा इन्धनको मूल्य वृद्धि भए पनि भाडा यथावत रहेको। भाडादर कायमको प्रक्रिया हेर्ने हो भने पनि 33% योगदान इन्धनको मूल्यको छ। तर दशैं ताका 114 रुपियाँ पुगेको इन्धनको मूल्य 4 रुपियाँ घटेर 110 कायम हुँदा समेत सार्वजनिक यातायातका साधनको भाडादर भने जिउका त्यौं रहेको छ। यस बीचमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य 6 पटक घटिसकेको छ। नेपाली बजारमा समेत डिजेल तथा पेट्रोलको मूल्य 4-4 रुपियाँले घटेको छ। हुन त यातायात व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मा पाएको यातायात व्यवस्था विभाग पनि यसबारेमा बेखबर छैन। दशैं अघि भाडा वृद्धि गर्दा विभागले यसबारेमा थप अध्ययन गर्ने भन्दै मङ्सिर 29 गतेसम्मको कार्य अवधि दिएर प्राविधिक निर्देशकको संयोजकत्वमा अध्ययन समिति बनाएको थियो। तर समितिले अझै अध्ययन प्रतिवेदन बुझाएको छैन। बरु विभाग भन्छ, कायम इन्धन मूल्यमा कम्तीमा 5 रुपियाँ तलमाथि हुँदासम्म भाडा दर हेरफेर हुँदैन।
हाम्रो यो स्वचालित मूल्य प्रणालीमा के छ भने इन्धनको मूल्यमा 5 रुपियाँ चाहिँ फ्लक्चुएसन हुँदा या बढ्ने अथवा घट्ने भएको खण्डमा मात्रै त्यसलाई रिभ्यू गर्ने भनेर त्यस किसिमको चाहिँ तयारी छ। अन्तर्राष्ट्रिय बजारमा व्यापक रूपमा गिरावट आइरहेको सन्दर्भमा हामी कहाँ दुई पटक गरेर 4 रुपियाँ घटेको छ अहिले, र अब यो 5 रुपियाँभन्दा तल गयो भने हामी त्यसलाई चाहिँ रिभ्यू गर्छौँ।
तर सुशासन क्षेत्रका अभियन्ताहरू भने यसलाई यातायात क्षेत्रमा लामो समयदेखि रहेको अराजकताको संज्ञा दिन्छन्। व्यवसायीहरूको शक्तिशाली सङ्गठन र पर्दा पछाडि हुने आर्थिक चलखेल यसको मुख्य कारण रहेको उनीहरूको बुझाइ छ। संस्था दर्ता गर्दा गैरनाफामूलक भनेर दर्ता गर्ने तर एकाधिकारको फाइदा उठाउँदै दादागिरी शैलीमा प्रस्तुत हुने व्यवसायप्रति सरकारको निरीहताले वर्षौंदेखि यातायात क्षेत्रका विकृति हट्न नसकेको उनीहरू बताउँछन्।
यातायात क्षेत्रमा विगत लामो समयदेखि हुँदै आएको अराजकताको अन्त्य नभएको अवस्था हो। यातायात व्यवसायीहरूको संस्था यति सङ्गठित छ जसले चाहिँ सबैतिर सेटिङ मिलाउन सक्छ। अरू कारण होइन, पैसा र उनीहरूको सङ्गठित संस्थाको हिसाबले चाहिँ बनाउँछन्। यो उनीहरूको गुन्डागर्दीको उपज हो। सरकारले काउन्टर गर्न नसकेका हुनाले, किनभने उनीहरूको जुन सेवा दिन्छ त्यो सेवा दिन चाहिँ सरकारी संरचनासँग त्यस्तो किसिमको व्यवस्था नभएको, गाडीहरू पनि नभएको हुनाले उनीहरूले एकाधिकार जमाइरहेका छन्।
जानकारहरूका अनुसार यो पनि सिन्डिकेटकै एक उपज हो, जसको अन्त्यका लागि सरकार निर्मम हुन आवश्यक छ। अन्यथा व्यवसायीको हित अनुकूलका निर्णयले सरकार नै सर्वसाधारणप्रति घात त गरिरहेको छैन भन्ने संशयलाई अझ बलियो बनाइदिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।